दुई बाटो बनिएको छ, हो दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ, बालमसम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ, ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो। अब निर्णय गर्ने चाहिँ हजुरहरूको पालो। There is only two way. प्रभुले र येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ। बाटो चाहिँ येशू मात्रै हुन् कि मबाट भित्र पस्ने मात्रै स्वर्गको राज्यमा जान सक्छ। He is only the way, truth and life. प्रभु येशू मात्रै बाटो, सत्य र जीवन। सत्य चाहिँ येशू मात्रै हो, जीवन चाहिँ येशूमा छ। येशूमा मुक्ति छ भन्ने एउटा सुन्नुभएको छ नि होइन? येशूमा जीवन छ, हौ हौ, यस्तो मिठो गीत छ त्यो है। यस कारणले हेर्नुहोस् है, येशूमा जीवन छ, येशूमा मुक्ति छ। He is only the way. हामी स्वर्ग जाने बाटो एउटै माटो बाटो छ। त्यस कारणले प्रियहरू, किन चाहिँ धेरैले मलाई प्रश्न गर्छ हाम्रो हिन्दू साथीले, किन तपाईँले येशू येशू भन्नुहुन्छ, येशूले चाहिँ कसरी स्वर्ग लान्छ त भनेर भन्नु। अनि मैले भन्छु, येशूले चाहिँ हामी अघि प्रभुले उत्पत्तिको पुस्तकको 3 अध्यायको 15 पदमा प्रभुले भन्नुभएको थियो कि सर्पलाई स्त्रीबाट जन्मेको मनुष्यको पुत्रले तेरो शिर कुचाउने छ भनेर भन्नुभएको थियो। अनि त्यो त भविष्यवाणी पुरा हुनु पर्यो नि त। अनि उनै स्त्रीको पुत्र होइन, जो शैतानले आदम र हवालाई अदनको बगैँचामा खोसिएको त्यो अधिकार, परमेश्वरले दिनुभएको अधिकार चाहिँ शैतानले खोसेर लग्यो। अनि शैतानले मानिसलाई बन्दी बनायो, उसको सञ्जालभित्र हाल्यो, नेटवर्कभित्र हाल्यो, अनि चाहिँ बन्दी बनाएको थियो। तर परमेश्वरले, उनै परमेश्वर अब स्वर्गको राज्य छोडेर पृथ्वीमा आउनुभयो। अनि हामी पापीहरूको सारा पापको सट्टामा उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो। अब किन चाहिँ बलिदान हुनुभयो? वाइ? हामी तपाईँले देख्नु भएको छ नि, हामीले हाम्रो साथीहरूले, हाम्रो संसारिक साथीहरूले देख्छौँ, हामीले अम्बेश्वरीमा लगेर बोका त्यहाँनिर बलि चढाएको देख्छौँ, अनि माथि बरा क्षेत्रमा लगेर बलि, भेडाको पाठो लगेर बलि चढाएको देख्छौँ। किन बलि चढाउँछ भन्दाखेरि मेरो पाप क्षमा होस्, मेरो ग्रहदशा जाओस्, मेरो सबै कुरो चाहिँ बोकामा जाओस् भनेर आफ्नो पापको सट्टामा बोकाको बलि चढाउने गर्छन्। तर प्रभु येशूले भन्नुभयो, कुनै पनि जनावरको रगतले मान्छेको पाप क्षमा हुन सक्दैन। यस कारणले उनै प्रभु येशू परमेश्वर मनुष्यको रूप धारण गरे, पुत्रको रूप धारण गरेर आउनुभयो उहाँ चाहिँ। अनि पुत्रको रूप धारण मनुष्य भएर उन चाहिँ इन्भिजिबल गड होइन, उहाँ चाहिँ इन्भिजिबल गड चाहिँ अब भिजिबल हुनु आउनु हुँदैछ। अदृश्य परमेश्वरको प्रतिरूप उहाँ चाहिँ सबै कुरोको ज्येष्ठ भएर आउनुभयो। हामी कलस्सीको पुस्तककोमा हामी त्यहाँ हेर्न सक्छौँ हामीले। त्यस कारणले गर्दाखेरि अब उनै परमेश्वर चाहिँ अब हुँदैन, बोकाको रगतले हुँदैन, पाठोको रगतले हुँदैन। पहिलो नियममा चाहिँ, पुरानो नियममा धेरै त्यस्तो रगतहरू बगाउनु पर्थ्यो, तर प्रभुले अब उसो रगत बगाउनु पर्दैन। उहाँको शुद्ध पवित्र रगत, उहाँको रगत एउटा पवित्र, उहाँ कुनै खोटरहित, उहाँमा कुनै पाप नभएको खोटरहित, उहाँ मात्रै एउटा शुद्ध प्रायश्चितको थुमा। अघि निस्तार चाडमा इजरायलीहरूलाई मिश्रबाट निकाल्ने बेलामा जसरी उहाँले एउटा निस्तार चाडको थुमा भएर उहाँले मिश्रबाट चाहिँ निकाल्नु भएको थियो, त्यसै गरिकन आज तपाईँलाई मिश्र भनेको संसार, अनि मिश्र यो संसारिक कुराहरूबाट चाहिँ हामीलाई अब आत्मिक कुराहरूमा, स्वर्गको कुराहरूमा लाँदैछ। संसारबाट अब मिश्रबाट चाहिँ हामी कनान भूमिमा जाँदैछौँ र प्रभुले त्यो कनान भूमिमा ल्याउनुको लागि त्यो अघि प्रायश्चितको थुमा भएर चाहिँ यहाँ चाहिँ प्रभु येशू अब कलवरी क्रुसमा बलिदान हुनुहुँदैछ।
कलवरी क्रुसमा बलिदान त्यो रगत, अब येशूको रगतले हाम्रो यहाँबाट दिमागबाट गरेको पापको सट्टामा उहाँले काँडाको मुकुटको रगतले उहाँको पाप, हाम्रो पाप क्षमा गरिदिनु भयो। हाम्रो शरीरले गरेको पापहरू 39 कोर्राको रगतले हाम्रो पापहरू क्षमा गर्नुभयो। हातले गरेको पापहरूले हातमा दुईटैमा काँटी ठोकेर त्यहाँबाट निस्केको रगतले हाम्रो सबै पाप, हातले गरेको पाप क्षमा गर्नुभयो भने खुट्टाले गरेको पाप, खुट्टाको त्यहाँनिर काँटी ठोकेर खुट्टाबाट निस्केको रगतले हाम्रो सम्पूर्ण पापहरू, ओभरअल सम्पूर्ण पापहरू उहाँले क्षमा गर्नुभएको छ प्रियहरू। यस कारणले He is only our Redeemer है। येशू मात्र हाम्रो मुक्तिदाता र उद्धारकर्ता र उहाँ नै सृष्टिकर्ता भनेर हामी जान्दछौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू हो, आज तपाईँले येशूलाई चाहिँ प्रभु भनेर चिन्नु भएन भनेदेखि तपाईँको रगत, त्यो येशू ख्रीष्टको रगतले तपाईँलाई क्षमा गर्छ। त्यो येशू ख्रीष्टको रगतले हाम्रो पाप ढाकिन्छ, किनभने हामी सबै पापीहरूको प्रायश्चितको थुमा भएर उहाँ चाहिँ बलिदान हुनुभएको। यस कारणले गर्दाखेरि हामी येशू मात्र हाम्रो मुक्तिदाता हो, येशूले मात्र स्वर्ग लान्छ। त्यसै कारणले only one way, only one way. आज संसारको मान्छेले यही बुझेको छ र धेरैजना चाहिँ प्रभुमा, धेरैजनाले परमेश्वरमाथि उद्धार र मुक्ति पाइसकेको छ। यस कारणले प्रियहरू हो, यहाँनिर मैले यो यति कुरा भन्दाखेरि अन्यथा नहोला, किनभने यो मैले परमेश्वरले go and do thou likewise भनेर भन्नुभयो होइन। अनि हामीले परमेश्वरले भन्नुभयो सारा संसारलाई सृष्टि, सारा संसारलाई के गर, सारालाई चेला बनाऊ। प्रभुले मत्ती 28:19 भन्नुभयो सबै जातिहरूलाई गएर चेला बनाऊ र पिता र पुत्र र पवित्र आत्माको नाउँमा, इन the name, नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र हेर जगतको अन्तसम्ममा म तिमीहरूको माझमा छु भनेर प्रभुले भन्नुभएको छ। र हामी जानै पर्यो, भन्नै पर्यो। मर्कूसको पुस्तक 16 अध्यायको 16, 17, 18 पदमा भन्नुभएछ, 15 पदमा भन्नुभएछ सारा संसारको मान्छेहरूलाई सुसमाचार सुनाऊ र विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्नेहरूले दोषी ठहरिनेछ। तर विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, यिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछ, तिमीहरूले अन्य भाषा बोल्नेछौ, तिमीहरूलाई विषय पिए तापनि तिमीहरूलाई हानि हुने छैन, तिमीहरूले रोगीहरूमाथि हात राख्नेछौ र तिमीहरू निको हुनेछ भनेर यो धर्मशास्त्रले भन्दछ। त्यस कारणले we must go to the world where there no gospel, where there no Jesus. हामी त्यहाँ पुग्नुपर्छ, येशूलाई चिनाउनुपर्छ, येशू प्रभुको वचन सुन्नै पर्छ। किनभने परमेश्वरले एजिकिलको पुस्तकको 33 अध्यायमा भन्नुभएको छ हामीलाई कि तैँले सुनाइनस् भने त्यसको रगतको लेखा म तँबाट लिन्छु भन्नुभएको छ। त्यस कारणले जसुकै परिस्थितिमा हामीलाई जेसुकै भनोस्, भडुवा भनोस् या जेसुकै भनोस् या जेसुकै भनोस्, बौला भनोस्, हाम्रो कतिजना साथीहरूले स्ट्रिटमा गएर प्रचार गर्दै गर्दा कसले अस्ति ड्याममा थप्पडी हानेको देखेको थिएँ। अनि त्यस्तो पनि गर्छ संसारको मान्छेले। एनिवे, तर हाम्रो प्रभुको आज्ञा हामी मान्छौँ, हामी आज्ञा पालन गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। आमेन। त्यस कारणले अघि त्यो हाम्रो कुरोहरू भयो कि भएन, यतापट्टि प्राविधिक त्रुटिहरू सच्चे कि सचेन होला? सचेको छैन अझै? किन यस्तो हौ? यो त सबको पेट चाहिँ कोकाइसक्यो त। Something has been wrong, okay, sorry. यस कारणले हजुरहरू नातिनु होला, मैले धेरै बोल्ने मौका पाएको छु। अहिले फेरि यहाँनिर मैले यहाँनिर मागेको कुरो मैले पाएन भनेदेखि त फेरि सबैजना अघि दुलै आउँदा धेरै ढिलो भएको थियो, अब अर्को कुरा गर्दा पनि धेरै ढिलो होला। यस कारण त्योभन्दा चाहिँ अलिकति रमाइलो गर्नै मजा हुन्छ नि, होइन? सुसमाचार सुन्नै राम्रो हो नि, हो कि होइन भन्नुहोस् त? हो, आमेन। ल, प्रभुलाई धन्यवाद छ। अनि मैले सुसमाचार सुनाइसकेको छु, हजुरहरूले सुनिसक्नुभयो सुसमाचार। अनि एउटा कुरो ख्याल गर्नुपर्छ है, हामी हरेकले प्रभुको जनहरूले, अघि मैले युवा भाइ बहिनीलाई भने, बालबालिकालाई भने, आमाहरूलाई पनि भनिसकेको छु, बुवाहरूलाई पनि भनिसकेको छु, हैन? हामीले याद गर्नुपर्ने, अब यो जोडीले विशेष याद गर्नुपर्ने कुराहरू के के हुन् भनेदेखि व्यवस्थाको पुस्तक 6 अध्यायको 4 देखि 9 पदसम्मले के भन्छ भनेदेखि, हे इजरायल, हामीहरूको परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। There is no any other God. एउटै परमेश्वर हुनुहुन्छ, हैन? आफ्नो परमेश्वरलाई तिमीहरूले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले र सारा समझले प्रेम गर। अनि तिमीहरूले यो कुरो चाहिँ आफ्नो छोराछोरीलाई होसियारी साथ सिकाऊ। ढल्केर सुत्दा र उठ्दा तिनकै चर्चा गर। तिमीहरूले त्यो निधारमा कसेर चिन्हको लागि कसेर राख, त्यो हातमा रिबन बाँधेर राख र घरको चौकसहरूमा लेख भनेको कुरालाई कहिल्यै पनि भुल्नु हुँदैन। चाहे अमेरिकामा होस्, चाहे युकेमा होस्, चाहे इन्डियामा होस्, चाहे नेपालमा होस्, हामी जाँदाखेरि आउँदाखेरि परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ। यो जोडीले होस्, हामी सबैले first priority has given to God. परमेश्वर, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामीले पहिलो प्रायोरिटी दिनै पर्छ। ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर्नै पर्छ। अनि निधारमा चिन्हको लागि, हातमा चिन्हको लागि घरको चौकसमा पनि लेख्नै पर्छ। अनि छोराछोरीलाई होसियारी साथ सिकाएन भने त्यो छोराछोरीले भोलि ठुलो भएपछि उनले मान्दैन। सानो हुँदाखेरि प्रभुले के भन्नुभएछ? प्रभुले भन्नुभएछ, तिमीहरूले विश्वास गर्दाखेरि एउटा बच्चाले जस्तो विश्वास गर्नुपर्छ, चाइल्ड जस्तो भएर आउनुपर्छ है। प्रभुले भन्नुभयो एउटा सानो बच्चाले जस्तो तिमीले ग्रहण गर्नुपर्छ मलाई भनेर भन्नुभएछ। अनि आज त्यो बच्चा चाहिँ ठुलो भएपछि आज चर्च जानुपर्छ है भन्दाखेरि, आज बुवा मेरो त काम छ है, मेरो साथीहरूसँग आज बर्थडे मनाउनु छ, त्यहाँ हाम्रो प्रोग्राम छ भन्दै भने के गर्ने? चर्च जाने बेलामा त ऊ त बर्थडे मनाउनु गइरहेको हुन्छ, चर्च जाने बेलामा त ऊ फुटबल खेल्नु गइरहेको हुन्छ। अनि चर्च चाहिँ पहिलो प्राथमिकता हो कि होइन त तपाईँ र मेरो? 10 आज्ञाको कुरा गर्दैछु मैले। अनि 10 आज्ञाले के भन्छ भनेदेखि दोस्रो कुरो, सबातको दिन हामीले मान्नै पर्छ। सबातको दिनमा तिमीहरूले केही काम नगर्नु, कुनै कुरोको काम नगर्नु, आफ्नो छिमेकीलाई पनि काम नगरोस्, आफ्नो गाईबस्तुले पनि काम नगरोस्, अब कोही पाहुना आएछ भने पनि पाहुनाले पनि काम नगरोस्। त्यो दिन चाहिँ पवित्र दिन हो, आशिषको दिन हो भनेर भनेको छ। त्यस्तै गरिकन हामी लेवीको पुस्तक 23 अध्यायमा चाहिँ के भनेको छ भने त्यो चाहिँ सबातको दिन चाहिँ एउटा राम्रो एउटा प्रभुको सभाको दिन हो भनेर भन्छ। सभा, तिमीले सभा बोलाऊ भनेको छ। सभा चाहिँ हाम्रो मण्डली हो, चर्च हो। हामी जति सङ्गति गर्छौँ त्यो चाहिँ सभा हो। त्यस कारणले सङ्गतिमा छोराछोरी जानै पर्यो नि त, एनी how त्यहाँ पुग्नै पर्छ। त्यस कारणले यो सङ्गतिमा जानुको लागि छोराछोरीलाई सानैदेखि होसियार सिकाउनुपर्छ। अनि प्रभुको सेवामा हामी जानै पर्छ, पुग्नै पर्छ। अनि तेस्रो कुरो, अघि बाइबलमा हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ के भन्यो भनेदेखि मत्तीको 19 अध्यायको 4 पददेखि 6 पदसम्म हेर्दाखेरि उसले चाहिँ आमा बाबुलाई छोड्छ अनि एकै जिउ हुन्छ, तिनीहरू मिलिरहन्छ भनेर भन्यो। तर बाइबलले नै के भन्छ 10 आज्ञामा, आफ्नो बुवा आमालाई आदर गर, हैन? आफ्नो बुवा आमालाई आदर गर र तिमीहरू जुन देशमा जान्छौ त्यहाँ तिमीहरूको आयु लामो होस् भनेर भन्छ। अनि जसले आफ्नो बुवा आमाको आदर गर्छ उसको जीवन चाहिँ आशिषमै रहन्छ र उसको आयु चाहिँ लामो हुन्छ भनेर भन्दछ। त्यस कारणले अब जोडा जोडीले याद गर्नुपर्ने त्यो हो, आमा बुवालाई छोड्ने चाहिँ होइन, आदर गर्ने, आफ्नो श्रीमतीलाई याद गर्ने, श्रीमानलाई एकदमै आदरणीय ठान्ने, शिर ठान्ने, अनि आफ्नो परिवारको राम्ररी हेरचाह गर्ने। अनि